परमेश्वरलाई धन्यवाद भएको होस्। आशा छ तपाईहरु सबैजना परमेश्वरको वचन सुन्न भनेर तयार हुनुहुन्छ। आमेन। सबैजनालाई परमेश्वरको वचनमा, अर्थात् जतिजना फेसबुक लाइभमा बसेर हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, जतिजना युट्युबमा हामीलाई सुन्दै हुनुहुन्छ, जतिजना जुममा बसेर हामीसँग डाइरेक्ट एउटै कोठामा बसे जस्तो गरेर हामी छौँ र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन भन्न चाहन्छु। जयमसिह। हुन्छ, आज तपाईहरुको माझमा म वचन लिएर आइराखेको छु। आजको समय थियो हाम्रो पास्टर एलबी गुरुबाको, यो बर्खाको कारणले गर्दा केही समस्या भयो होला, तर अब धन्दा नमान्नुहोस्। परमेश्वरले के आज तपाईको लागि बोल्नु भएको छ त्यो कुरा हामी सुन्नेछौँ। परमेश्वरलाई धन्यवाद दिँदै आज हामी परमेश्वरको वचन सुन्नेछौँ। तपाईहरुलाई परमेश्वरको वचन आज मैले लिएर आएको छु प्रेरितको पुस्तकबाट लिएर आएको छु र यो प्रेरितको पुस्तकको एक अध्यायलाई हामी हेर्नेछौँ र यसको पद मैले लिएको आज 4 देखि 6 पदसम्म, 4, 5 र 6 पदलाई मैले लिएर आएको छु। र प्रेरितको पुस्तक तपाईँ हेर्दै गर्नुभन्दा योभन्दा अगाडि हामीले 1 पद 2 पददेखि हामीले हेर्दै गयौँ र हाम्रो पहिलो भागमा हामीले हेरेका थियौँ एक पद, एक पदलाई हामीले चौथो भाग र पाँचौँ भाग गरेर हेरेका थियौँ, जहाँ थियोफिलस भनेको के हो अर्थ हो, येशूले सिकाउन र थाल्नुभएका कुराहरू भनेको के हो, पहिलो पुस्तक भनेको के हो, यो पहिलो पुस्तकको अर्थ के हो र किन त्यहाँ भनियो भन्ने कुराहरू हामीले त्यो बारेमा पनि बतायौँ। र त्यसपछि आएर थियोफिलस भनेको के हो, थियोफिलस भनेको को हो र के हो भन्ने कुरा, आधुनिक थियोफिलसहरू को हुन्। र त्यसपछि आएर हामीले यो पनि हेरेका थियौँ कि पापारिस भनेको के हो त भन्दा पापाइरस भनेर पनि भनिन्छ, पापाइरस भनेको के हो त भन्दाखेरि भन्ने कुराहरू पनि हेऱ्यौँ हामीले। त्यो पनि हेऱ्यौँ कि 70 फिट लामो चिजमा लुकाले के के लेखेको रहेछ, 70 फिट लामो जस्तो मान्द्रो जस्तो भन्नुहोस् न, त्यसमा के लेखेको रहेछ भन्ने कुराहरू पनि हामीले कुरा गऱ्यौँ। पापाराइस कहाँबाट आउँदो रहेछ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। र त्यसै गरी हेर्दै जाँदाखेरि हामीले 6 भागमा हामीले हेरेका थियौँ स्वर्गमा उक्लिनु अघि प्रभु येशूले के गर्नुभयो भन्ने कुराहरू हामीले हेरेका थियौँ। र यो छैटौँ भागको चाहिँ तपाईँलाई इङ्ग्लिस र नेपाली मिडियममा छ, अर्कै ग्रुपमा गरेको, तर युट्युबमा छ। तपाईँहरूलाई त्यो प्रस्तुत हामीले हात हातमा पुर्याइसकेका छौँ, तपाईँले हेर्नुभएको होला, त्यसमा कन्टिन्यू तपाईँहरूले गर्नुहोला। र स्वर्गमा उक्ली जानु अघि प्रभु येशूको अन्तिम कार्य के थियो, अन्तिम कार्य उहाँले के भन्नुभयो, के प्रमाणित गर्नुभयो, अनि त्यसपछि आएर के कुरा सिकाउनु भयो, अनि त्यस भन्ने कुराहरू हामीले त्यहाँ हेरेका छौँ। र अब आज त्यस्तै गरिकन आज आएर हामीहरू सातौँ भाग आजको प्रेरितको पुस्तकको हामी सिरिज वाइज सिरियल रूपमा हामी अगाडि बढिराखेका छौँ। र सिरियल रूपमा हामी अगाडि बढ्दै जाँदाखेरि आज सातौँ भागमा पुग्यौँ र यसमा चाहिँ तपाईँको प्रेरितको 1:4-6 पुगेका छौँ। हालेलुया। र आजको विषय चाहिँ के छ त भन्दाखेरि येशूको अन्तिम निर्देशन र चेलाहरूको अन्तिम प्रश्न। येशूको अन्तिम निर्देशन र चेलाहरूको अन्तिम प्रश्न। अनि यसको बारेमा यो शीर्षकमा आज हामी तपाईँहरूको माझमा 4 देखि 6 सम्म बोल्नेछौँ। र यसलाई मैले यसो विचार गर्दाखेरि चेलाको अन्तिम निर्देशन के छ, चेला के भन्छ येशूको अन्तिम निर्देशन के छ, चेलाको अन्तिम प्रश्न चाहिँ के छ भनेर हेर्दै गर्दा मलाई यस्तो फिल हुन्छ कि कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर पनि भनेर राख्यौँ कि जस्तो भइरहेको थियो। यो चाहिँ के भनेदेखि विषय टपिकलाई, टाइटललाई, यानि कि शीर्षकलाई कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो पनि राखौँ कि, तर मेनली चाहिँ येशूको के हो त निर्देशन, चेलाहरूको के हो त प्रश्न, आज हामीहरू त्यो हेर्नेछौँ। र पहिलो दुई पोइन्टमा तपाईँलाई म बताउन गइराखेको छु। पहिलो पोइन्ट चाहिँ 4 देखि 5बाट मैले लिएको छु। र पहिलो पोइन्ट छ चेलाहरूलाई येशूको अन्तिम निर्देशन, चेलाहरूलाई येशूको अन्तिम निर्देशन। अब यहाँनिर हामी पदमा यसरी लेखिएको छ, तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। के आदेश दिनुभयो? तिमीहरू यरूशलेमबाट कतै नजाऊ भन्ने निर्देशन दिनुभयो। र तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर भनेर निर्देशन दिनुभयो। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ भनेर त्यो सम्झना दिलाउनु भयो। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तिमीलाई थाहा छ नि, त्यो सम्झना दिलाउनु भयो। तर अबका थोरै दिनमा, कति दिनमा? अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर फेरि त्यहाँ के गर्नुभयो त निर्देशनात्मक आदेश दिनुभएको छ। र यो वचनबाट आज हामीले हेर्नेछौँ के भन्न खोज्नु भएको त परमेश्वरले त्यहाँनिर आएर। पहिलो कुरो यो खण्डबाट हामी के बुझ्दछौँ त भन्दा यरूशलेम छोडेर नजाने आज्ञा। प्रभु येशूले के गर्नुभएको छ? प्रभु येशूले चेलाहरूलाई भन्नुभएको छ कि के भन्नुभएको छ? यरूशलेम छोडेर नजाने आज्ञा। हिजोको योभन्दा अगाडिको एपिसोडमा हामीले हेरिसकेका थियौँ कि त्यहाँनिर 500 भन्दा बढी मानिसहरूको बीचबाट प्रभु येशू स्वर्गमा उचालिनलाई तयार हुनुभएको छ। हेर्नुहोस् है, मान्छेलाई तर थाहा छैन त्यो कुरा, प्रभु येशूलाई मात्रै थाहा छ त्यो कुरा। अनि मानिसहरू चाहिँ त्यहाँ प्रभु येशू हुनुहुन्छ भनेर मानिसहरू पुरै चाहिँ आएका छन्। तर चाहिँ के भनेदेखि प्रभु येशू त्यहाँबाट अब म चाहिँ जाँदैछु भन्ने उहाँलाई थाहा छ र उहाँले अन्तिम निर्देशन चेलाहरूलाई दिँदै हुनुहुन्छ। अन्तिम निर्देशन के हो त भन्दा यरूशलेम छोडेर नजाऊ। एउटा निर्देशन के हो? यरूशलेम छोडेर नजाऊ। कहिलेसम्म छोडेर नजाऊ त भएर उहाँले त्यो स्पष्ट भन्नुभएको छ। येशूले चेलाहरूको लागि पवित्र आत्माको आगमन, यानि कि त्यो पवित्र आत्मा आउनुहुन्छ भन्ने कुरा चाहिँ पिताको प्रतिज्ञा हो। त्यसको लागि पर्खनु बाहेक अरू केही पनि चेलाहरूको लागि उपाय पनि थिएन र चाहिँ अर्को के भनेदेखि कुरा पनि प्रभु येशूले बताउनु भएन, पर्ख मात्रै भन्नुभयो। पिताको प्रतिज्ञा पुरा हुनलाई पवित्र आत्मा आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्छ। त्यसकारण तिमीहरूले उहाँ नआउन्जेलसम्म तिमीहरू यहीँ बसिराख्नु, यहाँबाट दायाँ बायाँ नगर्नु, यानि कि यरूशलेमबाट दायाँ बायाँ नजानु भनेर उहाँले चाहिँ त्यसरी आज्ञा दिनुभयो। आत्मा नआउन्जेल तिनीहरूले परमेश्वरको राज्यको लागि प्रभावकारी केही गर्न सक्दैनन् भन्ने कुरा प्रभु येशूलाई थाहा थियो। भन्नुको मतलब के हो त भन्दा प्रभु येशू अब जाँदै हुनुहुन्छ। प्रभु येशूलाई थाहा थियो कि अब म जाँदैछु, म अब बिदा हुँदैछु। यो घडी भनेको यिनीहरूको लागि एउटा कष्टको घडी पनि हुँदैछ, तर चाहिँ कहिले पनि छोड्दिन भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै कारण अब म गएपछि पवित्र आत्मा आउनुपर्छ, आउनुहुन्छ, किनभने पिताको प्रतिज्ञा त्यही छ अनि म पठाइदिन्छु भनेको कुराहरू पनि छ, पहिलादेखि सिकाएको कुराहरू छ प्रभु येशूले चेलाहरूलाई। अब त्यो घडी आइसकेको छ, अब बिदाबारीको समय भइसकेको छ। आफ्नो सट्टामा परमेश्वरले अर्को पवित्र आत्मा पठाउने कुराहरू अब त्यो घडी आइसकेको छ। त्यसकारण प्रभु येशूलाई थाहा छ कि म नहुँदाखेरि यी मेरा चेलाहरू टुरा टुरी जस्तै हुनेछन्, तर म कसैलाई पनि टुरा छोड्छु भनेर कहिले भन्नु भएन प्रभु येशूले। त्यसकारणले उहाँले भन्नुभयो कि म बिना यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू त हातखुट्टा भाँचिएको जस्तै हुन्छ, हातखुट्टा भाँचिएको जस्तै हुन्छ, न दायाँ र बायाँ केही गर्न सक्दैन, सिङको पनि भाँच्न सक्दैन। त्यस कारणले परमेश्वर प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि उनीहरूलाई नछोड्ने निर्णय गर्नुभयो। त्यो पहिल्यै पिताको प्रतिज्ञा पनि थियो। अनि त्यो चाहिँ के हो त भन्दाखेरि पवित्र आत्मा पठाएर। त्यस कारणले गर्दा पर्खनु एकदम महत्त्वपूर्ण कुरा थियो प्रियजनहरू। यहाँनिर पर्खनु भनेको कुरा एकदमै नपर्खी नहुने थियो। किन त भन्दा हेर्नुहोस् है, पर्खनु भनेको के हो हामीले बुझ्नुपर्छ भने पर्खनु भनेको पर्खनुको लायक छ, त्यसै कारणले पर्खिन्छ। कसैलाई हामी पर्खिन्छौँ त्यो पर्खिनको लागि लायक छ, त्यसैले नै पर्खन्छौँ। राजाको सवारी हुँदैछ भनेपछि आधी घन्टा पछाडि भए पनि मान्छे पर्खेर बस्छ नि, अनि त्यस्तै गरिकन पर्खनुको लायक छ। पवित्र आत्मा परमेश्वरलाई स्वागत गर्नको लागि पर्खनु लायक छ, पर्खनु आवश्यक छ भन्ने पर्खनुको लागि लायक र पर्खेर मात्र प्राप्त गर्ने अवस्था भएको हुनाले पर्खिनु नै पर्ने हुनाले येशूले उनीहरूलाई तिमीहरू पर्ख, पर्खेर बस, पर्खेर बस भन्नुको मतलब धैर्य गरेर पनि हो, अनि तिमीहरू चलमल नगर पनि हो। हिजो अस्ति हामीले स्वर्ग र नर्कको कुराहरू, अन्धकारको कुराहरू हेर्दाखेरि समुद्रको कुराहरू हामीले सम्झेका थियौँ। समुद्रको छाल जस्तो यता र उता गएर फिस काडी काडिकन भन्ने कुराहरू गरेका थियौँ। त्यस्तो नगर्नु, त्यस्तो गर्नेलाई परमेश्वरले मन पराउनुहुन्न। किनभने त्यो छाल भनेको के हो त भन्दा कहिले यता र उता, के भन्दा अस्थिर जीवन, अस्थिर मनस्थिति, अस्थिर भएर यता पनि भनेको छ, उता पनि कराएको छ, उता पनि कराएको छ, उता फिस काडी काडी बोलेको छ, अस्थिर जीवन छ। त्यस्तो नगर, तिमीहरू चुप लाएर बस भएर। त्यसैले राजा आउँदै हुनुहुन्छ, मेरो प्रतिनिधि आउँदै हुनुहुन्छ, त्यसकारण तिमीहरू पर्खिनुपर्छ भन्ने कुरा चाहिँ के भनेदेखि परमेश्वरले देखाउनु भएको छ। यो कुरा यसरी पनि बुझ्न सकिन्छ।
कि के त भन्दाखेरि परमेश्वरलाई के गरेका थिए त? अब्राहमले पनि हिँडी हिँडिकन आफ्नो घर छोडी छोडिकन खोज्दै खोज्दै हिँड्दै थिए, पर्खिँदै थिए, परमेश्वरको दर्शन पाउन पर्खिराखेका थिए। त्यस्तै गरी याकुबले पनि पर्खेका थिए, दाउदले पनि पर्खेका थिए, सलोमनले पनि पर्खेका थिए, प्रभु तपाईँ कता हो भन्दै खोजेका थिए, पर्खिराखेका थिए, धैर्य नगरिकन धैर्य गरी गरिकन पर्खेका थिए। त्यस्तै गरिकन यसरी पर्खिने कुरा बाइबलभरि परमेश्वरको जुन प्रकारको आगमन हुँदैछ त्यो आगमनलाई पर्खिनु पर्ने कुराहरू यहाँ पनि बताइएको छ। पर्खिनुको अर्थ तिनीहरूसँग यो आउने बाचा पुरा हुनुपर्ने थियो, त्यसैले पर्खिनु पर्ने छ प्रियजनहरू। पर्खिनु भनेको मतलब पर्खिन त पर्खिन्छु, आउँछ कि आउँदैन भन्ने भयो भने पर्खिने मतलब हुँदैन। पर्खिने भन्दा अर्थकै के गरौँ भन्ने हुन्छ। तर आउँछु, दिन्छु, पठाउँछु, पक्का गरिकन बाचा नै गरेको छ, प्रतिज्ञा नै गरेको छ भने त्यो पक्का आउनेवाला छ, पक्का आउनेवाला छ भनेर त्यो आउनेतिर बाटो हेरेर पर्खिनु नै उपयुक्त हुँदछ। त्यसले गर्दा यो ढाँट्ने कुरा होइन, पर्खिनु पर्ने कुराहरू हो। त्यसकारणले प्रभु येशूले उनीहरूलाई पर्ख भन्नुभएको छ। फेरि पनि पर्खिनु भनेको उनीहरूले त्यसलाई प्राप्त गर्नु नै पर्ने थियो, प्राप्त नगरिकन, किनभने उहाँ आएर प्राप्त आफूले नलिकन नआउने थियो। तिनीहरू आफैले सृजना गर्न सक्ने कुरा त आउँदै थिएन। त्यसकारण त्यो त परमेश्वरको आत्मा हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्थ्यो, अनि उनीहरूले कसैले बनाउन सक्ने पनि होइन, उनीहरूलाई नपर्खिकन त्यो प्राप्त हुने पनि होइन। त्यसकारण प्रियजनहरू, अहिले तपाईँ पनि आफ्नो हृदयमा पवित्र आत्माले भरिन चाहनुहुन्छ भने पर्खिनुपर्छ, उहाँ नआउन्जेलसम्म पर्खिनुपर्छ। तपाईँले भन्ने बित्तिकै पवित्र आत्मा हुर्र तपाईँ अनुभव गर्न सक्नुहुन्न। तपाईँ लामो आराधना गर्दै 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 गएपछि, लामो समयसम्म प्रार्थना गर्दै गएपछि तपाईँको हृदयमा भएका जति पनि कुराहरू, पापका कुराहरू खाली हुँदै गइसकेपछि पवित्र आत्माले तपाईँ कहाँ आएर भर्नुहुन्छ, होइन र? त्यस्तै गरिकन त्यहाँ के हो त भन्दा त्यहाँ पनि तिमीहरू पर्ख भनेको मतलब पर्खिने इच्छा गर, तृषित हौ, कहिले आउँछ, आऊ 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 भनेर भनिरहने, हामी पर्खिराखेका छौँ, कहिले आउनुहुन्छ, आउनुहोस् आउनुहोस् भनेर तृषित हुने कुराहरू चाहिँ परमेश्वरले यहाँनिर तिनीहरूलाई देखाउनु भएको कुराहरू छ। फेरि पनि पर्खिनु भनेको कम्तीमा थोरै मात्र पर्खाइमा परीक्षित हुने कुरा हो। यानि कि त्यो के हो त भन्दा पर्खिनु भनेको चाहिँ के हो त भन्दाखेरि पर्खिनु भनेको स्थायी होइन, अस्थायी हो। पर्खिनु भनेको के हो त भन्दाखेरि एकछिनको लागि पर्खिनु होला। जस्तो पर्खिनु भन्ने बित्तिकै हामी के बुझ्छौँ? बाटोमा कोही मान्छे आउँदैछ भने पर्खी भन्यो भने हामी के भन्छौँ, के कुरा बुझ्छौँ? जस्तो अब काठमाडौँबाट कोही मान्छे पर्सिको दिन हिँड्दैछ, 2-3 दिन पछाडि हिँड्दैछ, आजैदेखि त चाहिँ के भन्छ सौरा चोकमा पर्खी भन्यो भने के हुन्छ? सौरा चोकमा पर्खी भन्यो भने 3 दिनको पर्खाइ भनेपछि त्यहाँ उसलाई बस भनेको हो नि त, त्यहाँ बासै बस भनेको हो नि त। यहाँ त्यो चाहिँ होइन। त्यो चाहिँ के हो त भन्दा पर्खी भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने एकछिन पर्खिने हो, 1 घन्टा हो कि 2 घन्टा हो कि 1 दिन हो कि 2 दिन हो कि यहाँ 10 दिनको कुरा छ। त्यस कारणले गर्दा पर्खिनु कम्तीमा पनि कम्तीमा मतलब पर्खिनु भन्ने बित्तिकै लामो समय चाहिँ के भनेदेखि त्यहाँ बसिरहने भनेको होइन, छोटो समयमा नै केही भइहाल्नेछ भन्ने किसिमको। त्यसकारण त्यहाँ आशा छ, किनभने त्यहाँ उधारो छैन, त्यहाँ हाताहाती छ, त्यहाँ एकछिनको लागि पर्ख, म आउँदैछु, हिँडिसकेँ भनेर चाहिँ के भन्छ पर्खेको कुराहरू यहाँ ले गर्दाखेरि प्रभु येशूले भन्न खोज्नु भएको के, नजाऊ तिमीहरू यरूशलेम छोडेर नजाऊ, फेरि यरूशलेमबाट तिमीहरू पर्खिरहेको छु, पर्खिँदै गर्छु, म चाहिँ के भनेदेखि एकछिन यहुदा पुगेर आउँछु अथवा गालिली पुगेर आउँछु भनौला, त्यो नगर, यरूशलेममा एकै ठाउँमा बसिराख भएर चाहिँ जुन भनिन्छ नि, जस्तो हामी कहिलेकाहीँ भन्न सक्छौँ, या पास्टर बाले यहाँ वचन बोलिराखेकै छँदैछ, म चाहिँ यहाँ मेरो चाहिँ भिडियो अफ गर्छु, सबै अफ गर्छु र म एकछिन बोलिरहेको छ, म अलि उता जान्छु भनेर आउँदा, फर्केर आउँदा इम्पोर्टेन्ट आशिष तपाईँको गुमिसकेको हुनसक्छ। त्यस कारणले पर्खिनु भनेको त्यही एकदम ध्यान गरेर हेर्नु, पर्खिनु भनेको मतलब तृषित हुनु, अघि मैले भनेको जस्तो यो किसिमको कुरा चाहिँ परमेश्वरले यहाँ देखाउनु भएको छ। त्यस्तै प्रियजनहरू, यहाँ के पर्खिने भन्ने कुराहरू आएको छ। त्रिएक परमेश्वर क्रियाशील हुने भएको कुराहरू यहाँ हामी देख्छौँ। त्यहाँ त्रिएक परमेश्वरको क्रियाशीलता, अर्थात् यहाँ के भन्नुभएको छ, उहाँले आज्ञा दिनुभयो। कसले आज्ञा दिनुभयो? प्रभु येशूले आज्ञा दिनुभयो। कसलाई? चेलाहरूलाई। के दिनुभयो? पिताको प्रतिज्ञा पुरा हुँदैछ। के त्यो? पवित्र आत्मा आउने कुरा, अर्थात् पवित्र आत्माले बप्तिस्मा दिने कुरा।
के हुँदैछ? पूरा हुँदैछ। अब त्यहाँनिर तपाईँ हेर्नुभयो भने तीनवटा कुरा त्रिएक परमेश्वरको त्यहाँनिर हामी फेरि पनि सिद्धान्त पाउँदछौँ। हामी के भने त्रिएक परमेश्वर विश्वास गर्ने मानिसहरू हौँ। त्यसैले त्यहाँ प्रभु येशूले फेरि त्रिएक परमेश्वर देखाउनु भएको छ। के देखाउनु भएको छ? पिता, पुत्रले भन्नुहुन्छ पिताको प्रतिज्ञा, अब आउँदै हुनुहुन्छ पवित्र आत्मा। त्यसैले यो त्रिएक परमेश्वरको तथ्य अर्को उदाहरण हो, किनभने विभिन्न ठाउँमा तथ्यहरू हामीले पाउँदछौँ, त्रिएक परमेश्वरको कुराहरू पाउँदछौँ, त्रिएक परमेश्वर शब्द नपाए तापनि। अनि यो चाहिँ तीन व्यक्तित्वहरूमा परमेश्वर पिताको प्रतिज्ञा पूरा हुँदैछ भन्ने कुरा, पुत्रले पिताको प्रतिज्ञाको बारेमा पूरा हुने कुरा जुन सिकाइएको छ, पिताले प्रतिज्ञा गर्नुभएको छ, त्यही प्रतिज्ञा पुत्रले पनि गर्नुभएको छ, त्यो कुरा अब हुँदैछ भन्ने कुरा देखाउँदै हुनुहुन्छ परमेश्वरले। अब त्यो घडी आयो है, तिमीहरूलाई बताएको कुरा जे सिकाएको थियो, पवित्र आत्मा आउनुहुनेछ, बप्तिस्मा दिनुहुनेछ, तिमीहरू उहाँमा बप्तिस्मा हुनेछौ भनेर सिकाएको कुराहरू अब त्यो घडी आउँदैछ है, त्यो इम्पोर्टेन्ट पोइन्ट आउँदैछ है तिम्रो जीवनमा। त्यसकारण तिमीहरू कहीँ नजाऊ है, तिमीहरू तृषित भएर बस है, तिमीहरू पर्खेर बस, तिमीहरू धैर्य धारण गरेर बस, तिमीहरू माग्दै बस, तिमीहरू बोलाउँदै बस उहाँलाई, उहाँको स्वागतमा तयार भएर बस भनेर यसै परमेश्वरले मानिसहरूलाई, आफ्नो चेलाहरूलाई आत्मामा के गर्नुभयो? रेडी गराउनु भयो। यसको मतलब प्रभु येशूले के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि उनीहरूको आत्माको राजा आउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, पवित्र आत्मा। त्यसैले हामीले उत्सुकताका साथ पर्खिनुपर्छ भनेर यसले देखाउँछ भनेर मैले भने। त्यस्तै हामीले पनि आजका दिनमा परमेश्वरलाई, पवित्र आत्मालाई पर्खिनुपर्छ, उत्सुकताका साथ पर्खिनुपर्छ। वचन उत्सुकताका साथ जबसम्म हामी भन्छौँ र सुन्छौँ, परमेश्वरले तपाईँमा काम गर्नुहुन्छ, किनकि पिताले गर्नु भएको प्रतिज्ञा पूरा हुँदै गरेको थियो। त्यो सुखद अवस्था थियो प्रियजनहरू। त्यो बेलामा जुन त्यो प्रभु येशूले भन्दै गर्नुहुन्थ्यो, त्यो पेन्टिकोसको दिन आउने कुरा हो। हामी अब त्यसलाई जाँदैछौँ त्यतातिर। परमेश्वर पिताको के हुँदै थियो त भन्दाखेरि त्यहाँ चाहिँ प्रतिज्ञा पुरै हुँदै थियो। परमेश्वरको प्रतिज्ञा पूरा हुँदै गरेको देख्नु, अनुभव गर्नु, त्यसैमा भएर जानु कति असल कुरा हो। आमेन। कति सुखद कुरा हो, कति असल कुरा हो। त्यस्तो असल कुरा सायद जिन्दगीमा कहिल्यै पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि के हो त त्यहाँनिर आएर भनेदेखि परमेश्वरले त्यहाँ भन्नुभएको कुराहरू यसको उत्सुकताका साथ पर्खिनुपर्छ। यसले यो देखाउँदछ कि यो भर पर्दो छ, किनकि पिताले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा हुने पक्का छ। पिताको प्रतिज्ञा अनुसार उहाँलाई रोक्न सक्ने कोही पनि छैन। पठाउँछु इक्वल टु पठाउँछु, आउनुहुनेछ भनेको मतलब आउनुहुनेछ। अब तिमीहरू पर्ख भनेपछि पर्ख, तर नपर्खिनेहरूले पाउँदैन। जस्तो भनौँ कि उदाहरणको लागि त्यो भनिसकेपछि 500 भन्दा बढी मानिसहरूबाट प्रभु येशू स्वर्गमा उचालिएर जानुभयो। अनि पर्खिने चाहिँ कति थिए त? 500 भन्दा माथिबाट हामीले हेऱ्यौँ भने त्यहाँ 120 जना चाहिँ पर्खेका थिए। भनेपछि धेरैले सुने, थोरैले पर्खे। आज पनि प्रियजनहरू, धेरैले वचन सुन्छन्, थोरैले लागू गर्छन्। तर जसले लगानी गरे आफ्नो जीवनमा, उनीहरूले परमेश्वरको सम्बन्धमा विस्तार हुन्छन्, उनीहरू परमेश्वरको नजिकमा जान्छन्। जस्तै त्यहाँ उनीहरू पर्खिँदै गर्दा कस्ता कस्ता घटना भएका कुराहरू सम्झिन्छौँ हामीहरू। र त्यसैले गर्दाखेरि परमेश्वर पिताले जे पठाउँछु भन्नुभएको छ त्यो कसैले रोक्न सक्नेवाला छैन। त्यसैले उहाँले पर्खनु, एकदम व्यग्रताका साथ पर्खिनु पर्छ। त्यसैले यस्तो किसिमको यसले देखाउँदछ कि यो प्रतिज्ञा उहाँका सबै छोराछोरीकोहरूको लागि हो, सबैको लागि हो, यहुदी र अन्य जाति। सबै छोराछोरी भनेको यहुदी, अन्य जाति, अरबी सबैकोहरूको लागि हो, किनकि यो हाम्रो पिताको रूपमा परमेश्वरबाट आउने हो। त्यसले गर्दाखेरि पिताले यो सबैको लागि आउँदैछ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसैले पर्खिनु पर्छ भन्ने कुराहरू त्यहाँनिर स्पष्ट भनिएको छ। यसले यो पनि देखाउँदछ कि विश्वासद्वारा ग्रहण गर्नुपर्छ। विश्वासद्वारा ग्रहण गर्नुपर्छ भनेको प्रभु येशूले आउँछ भन्नुभयो, जानुभयो, आउँछ भन्नुभयो, जानुभयो, खै आउँछ कि आउँदैन, विश्वासै लागेन भने कोही पर्खिन सक्छ? सक्दैन। त्यसकारण प्रभु येशूकोले भनेको कुरामा विश्वास गर्नुपर्ने कुराहरू यहाँ हामी पाउँदछौँ। त्यस्तै प्रियजनहरू, आज पनि तपाईँको हाम्रो हातमा जुन बाइबल छ, परमेश्वरको वचन, त्यो येशूले बोलेको वचनहरू, त्यो परमेश्वरको वचनहरू, जसरी यहाँ परमेश्वरले प्रभु येशूले भन्नुभयो पर्ख, तिनीहरू विश्वास चाहिन्थ्यो। उहाँले भनेपछि यस्तो हुनुपर्थ्यो कि उनीहरूको बिचमा गनगन हुनु हुँदैन थियो। भन्न त भन्नुभयो, जानुभयो, एक्लै छोडेर जानुभयो, आउने हो कि होइन, खै के हो के हो भन्नुको मतलब प्रभु येशूको वचनमा शङ्का गर्नु। प्रभु येशूको वचनमा शङ्का गर्ने मान्छे चाहिँ 500 भन्दा बढी मानिसहरूबाट हटेर जम्मा आउँछै आउँछ। प्रभु येशूले भनेपछि उहाँ त्यस्तो ढाँट्ने मान्छे होइन, उहाँमा विश्वास गर्नुपर्छ भनेर विश्वास गर्ने मानिसहरू चाहिँ त्यहाँनिर बसेका छन्। त्यसकारण प्रियजनहरू, आज पनि कति मानिसहरूले वचन सुन्छन् तर धेरैले विश्वास गर्दैनन्, धेरैले शङ्का गर्दछन्। जसले शङ्का गर्दछ उनीहरू परमेश्वरबाट टाढा हुँदछन्। जसले परमेश्वरमा शङ्का गर्दैन उनीहरू परमेश्वरको नजिकमा हुन्छन्, परमेश्वरसँगै हुन्छन्, पवित्र आत्मासँगै हुन्छन्, पवित्र आत्माले नै त्यस्तालाई भर्नुहुन्छ। त्यसकारण प्रियजनहरू, हामीहरूसँग परमेश्वरको वचन छ, त्यो परमेश्वरको वचन हामीले विश्वास गर्नु पर्दछ। विश्वास गर्नै पर्छ भनेर जबरजस्ती परमेश्वरले भन्नुभयो त भन्नु भएन। अब त्यो चाहिँ 600 भन्दा 500 भन्दा बढी मानिसहरूले देखेको ठाउँमा 120 जना मात्रै बसे, आफू खुसी बसे, आफू विश्वास लाग्ने लाग्ने बसे। त्यसै कारण हामी पनि सङ्गतिमा मण्डलीमा विश्वास लाग्ने लाग्ने बस्छौँ, विश्वास नलाग्ने बस्दैनौँ। प्रभु येशूमा अहिले तपाईँहरू वचन सुन्न एका बिहान किन आइपुग्नु भएको छ? किनभने परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन सुन्नु भनेको मतलब परमेश्वरको नजिकमा जानु हो भन्ने कुराहरू को तृष्णाले गर्दा, त्यसको महत्त्व तपाईँले थाहा पाएको कारणले गर्दा, पवित्र आत्माले तपाईँलाई डोर्याएर ल्याएको कारणले गर्दा हामी एकै ठाउँमा छौँ। आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्नुपर्छ त भन्दा परमेश्वरको वचनमा विश्वास गरेर अगाडि बढ्नु पर्दछ, अर्थात् परमेश्वरको वचनमा आज्ञा पालन गर्नु पर्दछ भनेर यहाँ पनि देखाएको छ। त्यस्तै यहाँ भनिएको छ पवित्र आत्मा, पवित्र आत्माको बप्तिस्मा लिनु, पवित्र आत्माको बप्तिस्मा तिमीहरूले दिनुहुनेछ, तिमीहरूले बप्तिस्मा लिनेछौ भनेर भनिएको छ। पवित्र आत्मा लिने विचार भनेको कुनै चिजमा डुब्नु वा ढाक्नु भन्ने कुरा बुझिन्छ। जसरी यूहन्नाले मानिसहरूलाई पानीमा बप्तिस्मा दिएका थिए, त्यसरी नै यी चेलाहरू पवित्र आत्मामा डुब्ने छन्। अबको केही दिनमा है, केही दिनमा पवित्र आत्मामा डुब्ने छन् भनेर पवित्र आत्माको त्यहाँनिर बप्तिस्माको कुरा गरिएको छ। बप्तिस्मा भन्ने शब्द बुझ्ने बित्तिकै त्यसको ग्रिक भाषा ब्याप्टिजो भन्ने हुन्छ, त्यो चाहिँ चुर्लुममा डुबाउने भन्ने हुन्छ। भनेको मतलब अब पवित्र आत्मा जसरी चाहिँ के भन्छ भनेदेखि यूहन्नाले बप्तिस्मा दिएका थिए पानीले चुर्लुममा डुबाएर, त्यस्तै पवित्र आत्मा आएर पनि चुर्लुममा डुबाएर बप्तिस्मा हुनेछ भन्ने कुरा त्यहाँको मानिसहरू भनेको चेलाहरूले त्यो कुरो बुझेका थिए। र पवित्र आत्माको बप्तिस्मालाई अनुभवको रूपमा भन्दा पनि अवस्थाको रूपमा वर्णन गर्न यो उपयोगी हुन सक्छ, किनभने अनुभव पनि पवित्र आत्माको बप्तिस्मा भएपछि अनुभव पनि हुन्छ, तर त्योभन्दा त्यो अनुभव चाहिँ अनुभवकै रूपमा मात्रै भन्दा त्यो चाहिँ पवित्र आत्माको आगमनको अवस्था हो भनेर हामीले बुझ्नु पर्दछ। त्यो पवित्र आत्मा आएको अवस्था हो। पवित्र आत्मा आएको अवस्था भनेको के हो त भन्दा हामीले यसो भन्न सक्छौँ कसैलाई भनेर यहाँ चाहिँ एकजना थियोलोजनले के भनेछ, डेभिड गुजिक भन्ने एकजना थियोलोजनले के भनेका छन् भने पवित्र आत्मामा बप्तिस्मा लिनु भनेको चाहिँ यस्तो हुन सक्छ अरे, यस्तो प्रश्न सोध्ने अरे, के तपाईँले पवित्र आत्मामा बप्तिस्मा लिनुभयो भनी सोध्नुको सट्टा के तपाईँले पवित्र आत्मामा बप्तिस्मा गर्नुभएको छ भनी सोध्नु चाहिँ उपयुक्त हुन्छ भनेर ती पास्टर डेभिड गुजिकले बताएका छन्। भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँले पवित्र आत्मामा बप्तिस्मा लिनुभयो भनेर लिने कुरा भन्दा तपाईँले बप्तिस्मा गर्नुभयो भनेर सोध्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ के भने अनुभवले मात्रै होइन, तर चाहिँ त्यो अवस्था नै हो, बप्तिस्मा लिएको अवस्था नै हो भनेर चाहिँ के भनेदेखि यहाँ हुनुपर्छ भनेर बताइएको छ। पवित्र आत्माको बप्तिस्मा चेलाहरूको लागि के हो त भन्दा नयाँ अवधारणा हो, उनीहरूलाई थाहा छैन के हो, यो चाहिँ पानीमा डुब्ने कुराहरू मात्रै थाहा छ, तर अरू कुरो थाहा छैन त्यो बेलामा। तर पनि पुरानो नियममा परमेश्वरका सेवकहरूलाई कहिलेकाहीँ आत्माले भराएको हामी पाउँदछौँ, त्यो चाहिँ पवित्र आत्मा नै हुनुहुन्थ्यो। आत्माले, परमेश्वरको आत्माले भरेको हामी पाउँदछौँ, जस्तो कि उहाँलाई अस्थायी रूपमा भरेको हामी पाउँदछौँ। जस्तो परमेश्वरले तिनीहरूलाई कुनै शिल्प कौशल दिनको लागि अनि उनीहरूलाई आत्माले भर्नुहुन्थ्यो, त्यस्तै प्रस्थानको 31:3 हामी पाउँछौँ। त्यस्तै भविष्यवाणी दिनको लागि परमेश्वरको आत्माले बोल्नुहुन्थ्यो, जस्तो मिकाको 3:8 पाउँदछौँ। अर्थात् केही अख्तियार अथवा अधिकार दिनको लागि परमेश्वरको आत्माले भन्नुहुन्थ्यो, जस्तै 1 सामुएल 16:13 पाउँदछौँ। यस्ता कुराहरू हामी पाउँदछौँ, पुरानो नियममा पनि भएको कुराहरू हामी पाउँदछौँ। तर के भने आजका विश्वासीहरू जस्तै त्यस्तै प्रकारले आत्मामा भरिनु जरुरी हुन्छ। जस्तो प्रेरितको 7 के भन्छ 55मा, एफएसी 5:18मा, अनि त्यस्तै गरिकन आजका मानिस यानि कि येशूको समयमा चेलाहरू पनि त्यसै गरी भरिनु जरुरी छ। तर अहिलेसम्म उनीहरू भरेका थिएनन्, अब उनीहरू भरिनु जरुरी छ भनेर हामी पाउँदछौँ। पुरानो नियममा जस्तै भर्ने होइन, तर चाहिँ नयाँ नियममा अर्कै प्रकारले भर्ने कुराहरू छ। यो चाहिँ एउटा अवस्था हो भनेर भनिएको छ। जस्तो के अवस्था हो त भन्दा पुरानो नियममा परमेश्वरले अस्थायी रूपमा कोही मान्छेलाई पवित्र आत्माले भरेर काम लगाउनुहुन्थ्यो भने, अनि अबको अवस्था चाहिँ नयाँ नियमको अवस्था चाहिँ स्थायी रूपमा भर्ने कुराहरूको परमेश्वरले त्यहाँ के गर्नुभएको छ त भन्दा योजना गर्नुभएको छ। पवित्र आत्माको बप्तिस्मा स्थायी अवस्था हो, जहाँ पवित्र आत्माले नयाँ विश्वासीको आत्मासँग सम्बन्ध स्थापित गर्दछ। जब पवित्र आत्मामा भरिन्छ तब परमेश्वरसँग रियल सम्बन्ध हुन्छ। जब अब पुरानो नियममा पनि जब आत्मा हुनुहुन्न, उसलाई त आत्मा हुनुहुन्न, ऊ परमेश्वर बिनाको मान्छे जस्तो भएको थियो। जस्तो साउलकै कुरा हामी हेर्दछौँ, सामुएलको कुरा हामी हेर्दछौँ, दाउदकै कुरा हामी हेर्दछौँ, अनि त्यस्तै किसिमले हामी विभिन्न घटनाहरूमा हामी हेऱ्यौँ भने पवित्र आत्माले छोडेर जानुभयो, आत्मा परमेश्वरको आत्माले छोडेर जानुभयो। तर यहाँ नयाँ नियममा चाहिँ अबदेखि उसो इन्डोइलिङ भन्छ, अथवा चाहिँ अबदेखि उसो पवित्र आत्मा आएपछि तिमीहरूलाई छोड्नु हुने छैन भन्ने किसिमले स्थायी रूपमा पवित्र आत्मा आउँदै हुनुहुन्थ्यो। पवित्र आत्माले विश्वासीहरूलाई कहिल्यै छोड्नु हुने छैन। कसरी कहिले छोड्नु हुने छैन? यद्यपि उनीहरूले क्रिस्चियनबाट पाप गरी गरिकन पापै पापमा डुबे, पहिला चाहिँ क्रिस्चियन थिए, म राम्रोसँग विश्वास गरेको थियो, पछि के कारणले पापमा डुबे, फर्केर गए, तर पनि उनीहरूलाई के गरे त भन्दाखेरि परमेश्वरको आत्माले उनीहरूलाई छोड्नेवाला छैन, सम्झाइरहनुहुन्छ। त्यस कारणले जस्तो अब पवित्र आत्मा यस्तो किसिमको स्थायी रूपमा आउँदै हुने पवित्र आत्माको कुरा प्रभु येशूले गर्दै हुनुहुन्थ्यो। तर ती सबै चेलाहरूलाई यो कुरो थाहा थिएन, तर हुँदै आउँदा उनीहरू त्यो अवस्था र अनुभवको कारणले गर्दा उनीहरूले थाहा पाउनेवाला थिए। त्यसैले पवित्र आत्माको आगमन चेलाहरूको लागि एउटा तितो पनि हो, मिठो पनि एउटा अवधारणा, एउटा तितो र मिठो मिसिएको एउटा अवधारणा हो। तितो यसा कारणले कि प्रभु येशू अबदेखि उहाँ जानुहुनेछ, अनि मिठो यस कारणले कि उहाँले हामीलाई अबदेखि के सधैँको लागि पवित्र आत्मा पठाउनु भयो, टुरो छोड्नु भएन। त्यस कारणले यसरी पवित्र आत्माको कुराहरू चाहिँ त्यो उहाँले बताउनु भएको कुराहरू हामी पाउँदछौँ। अब यो पवित्र आत्माको बप्तिस्माको बारेमा हामी अबका आउने दिनहरूमा फेरि पनि तपाईहरुमा हामी अझ स्पष्ट, अझ माथिल्लो सिराबाट तपाईहरुसँग कुराकानी हामी गर्नेछौँ, व्याख्या दिनेछौँ। यहाँनिर फेरि पनि के भनिएको छ भने अबका केही दिनमा भनेर भनिएको छ। अबका केही दिनमा भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। जस्तो कि यहाँ 5 भनिएको छ, किनभने यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर अबका थोरै दिनमा, अबका थोरै दिनमा भनेको चाहिँ के रहेछ त भनेर हामी हेर्नेछौँ। अबका थोरै दिनमा भनेको उनीहरूलाई थाहा थियो कि पिताको यो प्रतिज्ञा आउँछ आउँछ, तर तुरुन्तै होइन, तर तुरुन्तै आउँछ भनेको मतलब के हो? तुरुन्तै अहिले होइन, तर ढिला नगरी आउँछ। हेर्नुहोस् है, अबको थोरै दिनमा भनेको मतलब आउँछै आउँछ, अबका केही दिनमा आउँछ। त्यसकारण यो अर्जेन्ट छ, इम्पोर्टेन्ट छ, पर्खिनुपर्छ। त्यसै कारणले अब हामी पर्खेन भने यो मिस हुन सक्नेछ। अबका थोरै दिनमा आउँछ, न अलि पछि आउँछ, न अलि पछि आउँछ, तर आउँछ। कति ढिलो आउँछ? ढिलो आउँदैन, तर अहिले नै तुरुन्तै आउँछ, अहिले नै होइन, तर एकछिनपछि कहिले हो? आउँदैछ, छिट्टै आउँदैछ। त्यसकारण यस्तो समय अबका थोरै दिनमा भनेको मतलब अहिले चाहिँ होइन, अब यसपछि पर्खेर केही समयमा तुरुन्तै अलि पछि चाहिँ आउँदैछ भनेर अर्जेन्सीको कुरा पनि यहाँ गरिएको छ। प्रियजनहरू, आउँदै हुनुहुन्छ भनेर अर्जेन्सीको कुरा गरिएको छ। यहाँसम्म हामीले हेर्दाखेरि के कुरो बुझ्यौँ त भन्दा पहिलो पोइन्टमा मैले तपाईँलाई बताएँ चेलाहरूलाई येशूको निर्देशन, अन्तिम निर्देशन। अन्तिम निर्देशन चाहिँ के हो त? एउटै कुरा हामीले भन्नु पर्दाखेरि येशूको अन्तिम निर्देशन चाहिँ के हो त?
उहाँको काम चाहिँ के हो त? अन्तिम निर्देशन दिने। तिमीहरूलाई राज्य दिन्छु, तिमीहरूलाई खानेकुरा दिन्छु, तिनीहरूलाई म ठुलो राम्रो राम्रो गाउँ दिन्छु, तिनीहरूलाई राम्रो कपडा दिन्छु भनेर त्यहाँ चाहिँ भनेको हो होइन। यो त आत्मिक वृद्धिको कुरा गरेको प्रभु येशूले। प्रभु येशूसँगको आत्मिक वृद्धि, प्रभु येशूसँगको ईश्वरीय सम्बन्ध बढाउनको कुरा गरेको, प्रभु येशूको अथवा परमेश्वर पिताको, परमेश्वरको राज्य विस्तारको सम्बन्धमा कुरा गरेको अवस्था छ। तर यहाँ चेलाहरूले चाहिँ के प्रश्न सोध्दैछ त हामी हेर्नेछौँ। 6 पदमा भनिएको छ, चेलाहरूले येशूलाई उहाँको स्वर्गारोहण अघि सोधिएको अन्तिम प्रश्न। चेलाहरूले येशूलाई उहाँको स्वर्गारोहण अघि सोधिएको अन्तिम प्रश्न के हो त त्यो? अब पाँचौँ नम्बरमा प्रभु येशूले तिमीहरू पर्ख, पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ, पर्ख, एकछिन पर्ख भनिसकेपछि कुन बेलासम्म पर्खिने, त्यो बेलासम्म त्यो बेला के हुन्छ होला भनेर उनीहरूलाई त्यो खुल्दुली भयो। अनि उनीहरू जम्मा भएर के भन्छन् भनेदेखि 6 भन्छ, यसकारण जब प्रेरितहरू भेला भए, तिनीहरू छलफल गरे, तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? अब उनीहरूले सोधे, फेरि के सोधे? तब उनीहरूलाई त अब के भनेदेखि राज्य चाहिएको छ, गाउँ चाहिएको छ, अनि त्यसपछि आएर बस्ने ठाउँ चाहिएको छ, सुख र सुविधा चाहिएको छ। अब येशू हुँदासम्म त हामी येशूसँग बसेका थियौँ, अब उहाँ गइसकेपछि हामी कहाँ बस्ने, के खाने, के गर्ने, अनि त्यसपछि आएर हामीलाई कसरी हुनेछ, यी सबै कुराहरू उनीहरूलाई चिन्ताको विषय परेको छ। र येशूले भन्नुहुन्छ परमेश्वरको राज्य विस्तार गर्ने। उनीहरूको दिमाग चाहिँ कहाँ छ त भन्दाखेरि उनीहरू चाहिँ राम्रो इजरायल राष्ट्र सुख हुने, एकदम राष्ट्र राम्रो होस्, त्यस्तो किसिमको पो परमेश्वरले अब दिनुहुन्छ कि अहिलेसम्म त्यसैको लागि, किनभने इजरायलमा कति दुःख र शास्ति छ, तर अब चाहिँ उहाँले सुखवाला इजरायल पो दिनुहुने रहेछ कि भन्ने किसिमको उनीहरूको मनमा परेको छ। एक किसिमले भन्ने हो भने हामी यहाँ यस्तो किसिमले पनि बुझ्न सक्छौँ, उनीहरू चेलाहरू आत्मिक भए तापनि उनीहरूले चाहिँ सांसारिक सुख र सुविधा पनि त्यसमा पाउने हो कि त्यसमा थप्ने हो कि भन्ने कुराहरू चाहिँ यहाँ नै भनिएको छ। त्यस कारणले मैले अघि भने यो चाहिँ के भनेदेखि प्रभु येशूको अन्तिम निर्देशन हो, चेलाहरूको अन्तिम प्रश्न। प्रभु येशूले चाहिँ परमेश्वरको राज्य विस्तार आत्मिकताको कुरा गर्दै हुनुहुन्छ, आत्मिक क्षेत्रको। उनीहरू चाहिँ आत्मिक क्षेत्र हुँदाहुँदै सांसारिक कुरा पनि उनीहरूलाई चिन्ता भएको कुराहरू आउँदछ। त्यसै इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ भनेर चाहिँ यहाँ भनिएको छ। त्यहाँनिर के त भन्दा यसकारण चेलाहरू एकसाथ आएपछि भनेर जुन भनिएको छ, आएपछि के गरे त? तिनीहरूले उहाँसँग सधैँभरि रहन स्वर्गमा नजाउन्जेलसम्म, अब उहाँ त जानुहुने रहेछ क्यार, तिनीहरू सधैँ स्वर्गमा नजाउन्जेलसम्म तिनीहरूले येशूलाई उहाँको भौतिक शरीरमा देख्ने यो अन्तिम पटक हुनेछ। अन्तिम पटक यो चाहिँ उनीहरूसँगको येशूको अन्तिम भेटघाट हुनेछ। अनि उनीहरूले के प्रश्न सोधे त भन्दाखेरि यो प्रश्न सोधे अनि इजरायल तपाईँले स्थापित गरिदिनु हुनेछ त? वास्तवमा यो प्रश्न उनीहरूलाई सोधे, त्यो प्रश्न उनीहरूले सोधेको प्रसङ्ग अनुसारले ठिकै पनि हो उनीहरूले सोधेको प्रश्न। अब हामीलाई सुख शान्ति हुन्छ त प्रभु भनेर उनीहरूले सोधे। अनि त्यसपछि आएर सोधेको कुरामा प्रभु येशूले चाहिँ के भन्नुभयो त? इजरायललाई पुनर्स्थापना गरिदिनु छ भनेर सोधेको कुरालाई पहिले धेरै पटक सोधिएको प्रश्न थियो खासमा यो, तर अहिले विशेष सान्दर्भिकतामा सोधे, किनभने अब प्रभु येशू जाँदै हुनुहुन्छ के अरे, अब हामीलाई चाहिँ के दिएर जानुहुन्छ त? राज्य एउटा राम्रो दिएर गए त हुन्थ्यो नि। हाम्रो राज्यमा राम्रो राजा छैन, राम्रो प्रधानमन्त्री छैन, राम्रो व्यवस्था छैन, दुःख छ। अब एउटा चाहिँ के भने राम्रो सुख सुविधा होस्, देशको विकास होस् भनेर त्यो चाहिँ उनीहरूले खोजिरहेछन्। अनि तिनीहरूलाई थाहा थियो कि येशूले नयाँ करारको स्थापना गर्नुभएको प्रभु येशू हुनुहुन्छ। लुकाको 22:20 पनि यसलाई पुष्टि गर्दछ। नयाँ करारको स्थापना गर्ने परमेश्वरले अब नयाँ यरूशलेम पनि त दिनुहुन्छ नि त, हामीलाई दिनुहुन्छ कि भनेर उनीहरूलाई आशा छ नि त। नयाँ करारको स्थापना त भयो, तर अब नयाँ यरूशलेम पनि हामीलाई दिनुहुन्छ कि, किनभने यता हेरोदको समस्या छ, उता अर्कोको समस्या छ, उता अर्कोको समस्या छ, रोमीले दुःख दिइरहेछ, रोमको शासकहरूले दुःख दिइरहेछ, अब सुख शान्ति पो हामीलाई दिएर जान्छ कि भन्ने उनीहरूलाई लागेको छ। किनभने नयाँ करारको स्थापना गर्नेले नयाँ यरूशलेम पनि त हामीलाई देला कि भन्ने उनीहरूको आशा छ। उनीहरूलाई यो पनि थाहा थियो कि इजरायलमा राज्यको पुनर्स्थापना नयाँ करारको अंश हुने थियो भनेर यहाँ चाहिँ उनीहरूलाई के भन्थ्यो, यर्मियाको 23:1-8 अनि इजकियलको 36:16-30, इजकियलको 37:21-28 के भनिएको छ, नयाँ यरूशलेमको कुरा गरिएको छ। नयाँ यरूशलेमको कुरा गरिएको छ भने त्यो नयाँ यरूशलेमको कुरा त नयाँ यरूशलेम नयाँ स्वर्गको कुराको कतिपय ठाउँमा त्यो प्रसङ्गमा भनिएको छ। तर चाहिँ यहाँ चेलाहरूले भन्दछन् हामीलाई नयाँ यरूशलेम चाहिँ अहिले दिन्छ कि, यरूशलेममा हामीलाई बस्न गाह्रो भइरहेछ। जस्तो अहिले हामी नेपालमा छौँ, नेपालमा भ्रष्टाचार र आक्रान्त भइराखेको छ अनि अहिले जनताहरू एकदम चाहिँ आक्रोशित भइरहेछन्। यस्तो अवस्थामा कसैले दिइराखेको छ भनेदेखि अब हामीलाई देशमा सुख सुविधा पनि दिन्छ कि, हामीलाई यस्तो गाह्रो भइरहेछ, हाम्रा सबै मानिसहरू विदेशमा गएर काम गर्नु परिरहेछ भनेर जुन भनिएको कुराहरू जस्तै उनीहरूले त्यो कुराहरू पनि उनीहरूको मनमा आएको कुराहरू हामी देख्दछौँ। नयाँ करारका बाँकी कामहरू कहिले पुरा हुनेछन् भनी सोच्नु तिनीहरूको लागि वास्तविक के थियो भने वास्तविक पनि थियो, व्यवहारिक पनि थियो। खासमा तिनीहरू दुःख पाइरहेका थिए अनि त्यहाँ राजनीतिक अवस्था राम्रो थिएन। तिनीहरूको प्रश्नको आशय प्रभुले बुझिसक्नु भएको थियो र जुन कुरो यहाँभन्दा तल आउने पद नम्बर 7 र 8 मा पनि उल्लेख भएको हामी पाउँछौँ। त्यहाँ चाहिँ उल्लेखित येशूको प्रतिक्रियाले पनि सङ्केत गर्दछ कि तिनीहरूले सोधेको ठिकै हो, त्यसकारण यो नसोध, यस्तो सोधेको प्रश्न मिलेन, यो तिमीले किन सोधेको, नयाँ यरूशलेम किन चाहिएको भनेर भन्नु भएन, हप्काउनु भएन, तिनीहरूको प्रश्नलाई सच्याउनु पनि भएन। ठिकै छ, यिनीहरूले सोधे, चाहिएकै कुराहरू सोधेका छन्, तर मेरो चाहिँ कुरा के हो त भन्दाखेरि आत्मिकतामा परमेश्वरको राज्य विस्तार गर्ने कुरा हो, राजनीतिको कुरा होइन। तर यिनीहरूले सोधे, यिनीहरू चाहिँ के भने अहिले आक्रान्त छन्, यिनीहरू असुविधामा छन्, देशमा गाह्रो भइरहेछ, सोधे ठिकै छ भनेर उहाँले बुझ्नुभयो। अनि उहाँले तिनीहरूलाई यति मात्र भन्नुभयो कि पिताले तोक्नु भएको समय जान्न खोज्ने तिमीहरूको काम होइन, त्यो भइहाल्छ। तिमीहरूलाई पवित्र आत्मा आएर जुन बप्तिस्मा दिएर तिमीहरूलाई एकदम सशक्त बनाउने काम हुन्छ भन्ने कुराको सन्दर्भमा उहाँले चाहिँ त्यो किसिमको कुरा भन्नुभएको थियो भने चेलाहरूले चाहिँ अर्कै अर्कै पाराले बुझिरहेको थियो, अब हाम्रो देशमा चाहिँ सुख शान्ति पनि दिने रहेछ उहाँ आएपछि भन्ने कुराहरू पनि उनीहरूले सोचिराखेको कुराहरू हामी पाउँदछौँ। त्यसैले यहाँ प्रयोग भएको जुन पुनर्स्थापना भन्ने शब्द छ नि, पुनर्स्थापना गरिदिन्छ कि भन्ने यो क्रियापद युज भएको छ। यसले चाहिँ के भन्छ, उनीहरू राजनीतिक र क्षेत्रीय राज्यको पनि अपेक्षा गरेका थिए, अथवा राजनीति पनि राम्रो होस् अनि हामीलाई राम्रोसँग यहाँ सुख सुविधा पनि होस् भन्ने कुरा पनि को पनि अपेक्षा गरिएका थिए भनेर पुनर्स्थापना भन्ने शब्दको ग्रिकमा हामीले गएर अध्ययन गर्यौँ भने यो क्रियापदले चाहिँ उनीहरूलाई चाहिँ के भनेदेखि आत्मिकको साथसाथै राजनीति र क्षेत्रीय सुविधा, सुख, विकास यस्तो कुराहरू पनि उनीहरूले अपेक्षा गर्नको लागि त्यो शब्द प्रयोग हुँदो रहेछ। तिनीहरूले राष्ट्रिय राज्यको अपेक्षा गरेका थिए र किनभने त्यसैले उनीहरूले भनेका थिए इजरायल। अनि त्यसैले गर्दाखेरि यस समयभित्र चाहिँ जुन क्रिया प्रयोग भएको छ त्यो चाहिँ के भने पुनर्स्थापना भन्ने यसको विशेष खण्ड चाहिँ तिनीहरूले यसको तत्काल स्थापनाको लागि अपेक्षा गरेका थिए। प्रभु येशू गएपछि अब उहाँ आएपछि अनि त्यो पवित्र आत्मा आएर बप्तिस्मा भएपछि तुरुन्त यो काम हुन्छ भन्ने किसिमको अपेक्षा उनीहरूको मनमा थियो। तर प्रभु येशूले चाहिँ आध्यात्मिक कुरा यानि कि आत्मिक कुरा गर्दै हुनुहुन्थ्यो, तर चाहिँ के भनेदेखि उनीहरू चाहिँ आत्मिक कुराको साथसाथै भौतिक कुराहरूमा पनि आशा गरिराखेको कुरा हामी पाउँदछौँ। इजरायलको आध्यात्मिक र राष्ट्रिय पुनर्जन्मको वर्णन गर्ने पुरानो नियमका धेरै भविष्यवाणीहरू चेलाहरूलाई निश्चित रूपमा थाहा थियो, किनभने उनीहरूले भविष्यवाणी पढेका थिए, उनीहरूले पुरानो नियम पढेका थिए, जानेका थिए, येशूबाट सिकेका थिए। अनि योबाट उनीहरूलाई के आशा थियो भने अब हामीलाई नयाँ यरूशलेम पाउने अब चाहिँ समय आएछ क्यार भनेर उनीहरूले त्यो कुरामा चाहिँ उनीहरूले आशा गरेका थिए। चेलाहरूले सायद आध्यात्मिक पुनर्जन्म निश्चित देखिन्छ अथवा चाहिँ के भने यरूशलेम फेरि आउनेछ भन्ने कुराहरू आउँदैछ, राष्ट्र चाहिँ एउटा के भने असल राष्ट्र आउँदैछ भन्ने उनीहरूको मनस्थितिमा चाहिँ परेको हामी देख्दछौँ। त्यसकारण आजको वचनले हामीलाई के सिकाउँदछ त भन्दा परमेश्वरले जुन प्रकारको आदेश दिनुभएको छ, जुन प्रकारको प्रसङ्गमा, जुन प्रकारको अर्थमा, जुन प्रकारको प्रयोजनको लागि त्यो प्रकारको जुन आदेश दिनुभएको छ, त्यो जुन प्रकारको प्रतिज्ञा पुरा गर्नुभएको छ, परमेश्वरले त्यो गर्नुहुन्छ। तर यदि हामी तृषित भयौँ भनेदेखि हाम्रो भौतिक कुरामा पनि परमेश्वरले यिनीहरूले यो पनि मागेका थिए भनेर त्यो पनि दिनुहुन्छ परमेश्वरले। तर हामीले बुझ्नुपर्ने चाहिँ कुरा के भने परमेश्वर पिताले यहाँनिर जुन पवित्र आत्मा पठाइदिन्छु भनेर भन्नुभएको कुरा चाहिँ यहाँको प्रसङ्गमा ती जति चेलाहरू छन् ती चेलाहरूलाई परमेश्वरको सम्बन्ध अथवा उनीहरूसँग परमेश्वर सदाको लागि हुनुहुन्छ पवित्र आत्माको रूपमा र तिमीहरू टुरा छैनौ, ल उस अब परमेश्वरको राज्य विस्तार गर्ने काममा अगाडि बढ भन्नको लागि, सशक्तिकरणको लागि परमेश्वरले चाहिँ त्यो योजना र प्रतिज्ञा गर्नुभएको कुराहरू हामी बुझ्नु पर्दछ। र त्यसरी अब यहाँ तल अहिले हामी इजरायल हेरौँ भने कति सुख छ, सुविधा छ, वरिपरिका मानिसहरूले राष्ट्र ठुल्ठुला राष्ट्रहरूले कति उसलाई चाहिँ के भनेदेखि आक्रमण गरेर धुलो बनाउन चाहन्छन्, धुलो बनाउन सक्दैनन्, सक्दै सक्दैनन्। किन त भन्दा त्यो परमेश्वरको त्यो के हो त भन्दा आशिष हो। परमेश्वरले यहुदीहरूलाई आशिष दिइसक्नु भएको कुरा के छ भने तिमीहरूलाई म पुच्छर होइन शिर बनाउँछु। आज इजरायल नै विश्वलाई हल्लाउने एउटा सानो बिन्दु भएको छ। विश्वलाई चाहे वैज्ञानिकतिरबाट होस् चाहे जोसुकै, हामी अहिले जति पनि माइक्रोसफ्टहरू युज गर्छौँ सबैका वैज्ञानिकहरू प्रायः तिनीहरू नै छन्। सबैभन्दा धनी उनीहरू नै छन्, सबैभन्दा ज्ञानी, सबैभन्दा विद्वान उनीहरू नै छन्। उनीहरूलाई हरेक कुरामा परमेश्वरले शिर बनाउनु भएको छ। त्यति हुँदा हुँदै किनभने यहाँ चेलाहरूले भन्दछन् हामीलाई सुख र सुविधा शान्ति पनि मिल्छ कि हो, त्यो कुरा मिल्छ, मिल्दैन भनेर प्रभु येशूले भन्नुभएको छैन त्यहाँ। तर अहिलेको समय चाहिँ के हो त भन्दा तिमीहरू पवित्र आत्मामा भरिनुपर्छ। त्यस्तै प्रियजनहरू हो, हामीहरूलाई कति दुःख होला, शास्ति होला, गाह्रो होला, कति ठाउँमा हामीलाई अपुग होला, नराम्रो होला, देशमा अविकास होला, देशमा भ्रष्टाचार छ, अनि नेताहरू पनि सबै मूर्ख जस्ता लाग्दछन्, अनि सबै कुराहरू हेर्दाखेरि हामीलाई दुःख लाग्छ। तर हामीलाई चाहिँ के त भन्दा पहिलो प्राथमिकता भनेको हाम्रो पवित्र आत्मालाई पवित्र आत्मामा भरिनु, पवित्र आत्माबाट बप्तिस्मा पाउनु, अर्थात् परमेश्वरसँगको नजिकको सम्बन्ध बनाउनु। त्यसपछिको कुराहरू जस्तो 2 इतिहास 7:14 भनेको जस्तो, अनि त्यसपछि म दिइहाल्छु नि तिमीलाई, तिमीले किन चिन्ता गर्छौ? हो, त्यही कारणले गर्दा प्रियजनहरू हाम्रो पहिलो प्राथमिकता जस्तो कि ईश्वरको राज पहिला खोजी गर, ईश्वरको राज पहिला खोजी गर्न नि पवित्र आत्मामा भरिनु पर्यो, होइन र? पवित्र आत्मामा भरिनु पर्यो ईश्वरको राज्य पहिला खोजी गर्नको लागि, अनि त्यसपछि म सबै कुरा दिन्छु, त्यसपछि दिन्छु भनेर भन्नुभएको छ। यहाँ पनि त्यही कुरा हामी देख्दछौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामीले वचनबाट के बुझ्नु पर्दछ त भन्दाखेरि येशूको अन्तिम निर्देशन र चेलाहरू, अन्तिम निर्देशन आत्मामा बढ्ने थियो, तर चेलाहरूले अझै पनि सोधेको प्रश्न जहाँ हामीले बुझ्यौँ त्यो भौतिक रूपमा नै उनीहरू खोजिराखेको अवस्था हामी पाउँदछौँ। अनि हामी चाहिँ योबाट बुझ्नु पर्दछ कि पहिला परमेश्वरको आत्मामा सम्बन्ध भयो भने अनि भौतिक कुराहरू अनि उहाँले हामीलाई नमागे पनि दिनुहुन्छ, के छ चाहिएको छ भन्ने उहाँहरूलाई थाहा हुनेछ। हुन्छ, र तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। आजको वचन तपाईँहरूको माझमा प्रस्तुत गर्न पाएको छु। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, वचनको समय सकिएको छ। अब हामी थोरै इन्साइट तपाईँहरूकोमा छ भनेदेखि आजको वचनबाट के आशिष पाउनु भएको छ तपाईँहरू एकजनाले प्रस्तुत गर्न सक्नुहुनेछ। हुन्छ, म तपाईँहरूलाई समय दिँदछु। आजको वचनबाट तपाईँले के महसुस गर्नुभयो, आफ्नो जीवनमा कस्तो हो रहेछ भन्ने कुरा महसुस गर्नुभयो र एकजनाले भन्नुहोस्, एकजनाको हात उठाउनुहोस् अथवा म्युट अन गरेर भन्नुहोस्। म्युट त अन होइन, अफ भइरहेछ। ओके, ल अब चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। कोही हुनुहुन्छ त?
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। बिहानको वचनद्वारा हामी एकदमै आशिषित भएका छौँ। चेलाहरूलाई येशूको अन्तिम निर्देशन चाहिँ के थियो त, अनि चेलाहरूको अन्तिम कार्य के थियो भन्ने विषयमा आजको वचनबाट मैले महत्त्वपूर्ण कुरा चाहिँ पर्खाइ चाहिँ एकदमै महत्त्वपूर्ण छ। पर्खेर मात्र प्राप्त गर्न सकिन्छ। अनि हामीले त्यो पर्खाइ चाहिँ कस्तो हुनुपर्दछ त भन्दा विश्वास सहितको पर्खाइ हुनुपर्दछ। अनि बिना विश्वासको पर्खाइले चाहिँ हामीले पर्खेको कुराहरू प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दा येशूले जुन निर्देशन चेलाहरूलाई दिनुभएको छ त्यहाँनिर तिमीहरू चाहिँ पर्खिराख पवित्र आत्माको निम्ति, अनि जुन विश्वास सहित साँच्चै नै पवित्र आत्मा चाहिँ आउनु नै हुनेछ, आउनुहुन्छ नै भन्ने कुरा चेलाहरूले विश्वास सहित पर्खाइ गरेको छन्, प्रतीक्षा गरेका छन्, पछि पवित्र आत्मा आउनुभएको छ। त्यसै गरी आज हामीले पनि कतिपटक हामी पर्खाइ चाहिँ हुन्छ तर विश्वास हुँदैन, अनि कतिपटक विश्वास हुन्छ अनि पर्खाइ हुँदैन। अनि यो दुई कुरा चाहिँ एक आपसमा नहुँदाखेरि चाहिँ हामीले प्राप्त गर्नुपर्ने कुरा हामीले प्राप्त गर्न सकिरहेको अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि आजको वचनबाट मैले चाहिँ यही दुईवटा कुरा मैले मेरो हृदयमा छोएको कुरा चाहिँ एउटा विश्वास हुनुपर्छ, अर्को कुरा पर्खाइ हुनुपर्छ। जब विश्वास र पर्खाइ सँगसँगै हुन्छ पवित्र आत्मा हामीमा आउनुहुन्छ। अनि पवित्र आत्मामा जब हामी हुन्छौँ अनि हामी आत्मिक कुराहरूको खोजी गर्छौँ। जब हामी आत्मिक कुराहरूको खोजी गर्छौँ तब पछि पछि भौतिक कुराहरू पनि हाम्रो जीवनमा आवश्यकता अनुसारको प्रभुले दिनुहुने रहेछ भन्ने कुरा आजको वचनबाट बुझ्न पाएको छु। हुन्छ, म एकदमै आशिषित भएको छु। परमेश्वरलाई धन्यवाद, आदरणीय गुरुबालाई पनि।
उत्साहित वचनको लागि धन्यवाद दिन चाहन्छु। जय मसीह।
जय मसीह। साँच्चै नै हामी अहिले भनेको जस्तो, सीताले भनेको जस्तो एकदम पोइन्ट पक्रेर विश्वास र पर्खिने काम सँगसँगै जानुपर्छ। विश्वास छैन भने पर्खेको के मतलब हो, अनि पर्खिरहेछ विश्वास छैन भने के पाउँछ र भनेको जस्तो एकदम राम्रो कुरा हो। अनि अरू कोही हुनुहुन्छ भनेदेखि म पनि भन्छु भन्ने भएको छ भने तपाईँ छोटो दिन सक्नुहुन्छ आफ्नो आशिष पाएको कुरा। हुन्छ, कोही हुनुहुन्न भनेदेखि हामी यतिमै राख्नेछौँ।
हुन्छ, जयमसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्।
जय मसीह गुरुबा।
एकदमै वचनमा एकदमै आशिषित भएको छ। अनि साँच्चै नै परमेश्वरको इच्छा, विचार र अनि चेलाहरूको विचारहरू चाहिँ फरक भएको यहाँ हामी देख्छौँ। अनि परमेश्वरको इच्छा चाहिँ आत्मिक रूपमा जागृत गराउने, परमेश्वरको राज्य विस्तार गर्ने इच्छा थियो। अनि चेलाहरूको चाहिँ इच्छा चाहिँ संसारको कुराहरू, संसारिक कुराहरू, संसारिक कुरा, राज्य विस्तारको कुराहरू चाहिँ थियो। अनि यहाँ चाहिँ एकदमै डिफ्रेन्ट कुराहरू चाहिँ अनि हामीले महसुस गरेका छौँ। र कतिपल्ट हामी आफ्नो इच्छा र परमेश्वरको इच्छा नबुझिकन हामीले चाहिँ मागेको मागे मागेको मागे गरिरहन्छ, तर हामीले परमेश्वरको इच्छा पनि के रहेछ भनेर बुझ्नुपर्ने रहेछ। र परमेश्वरको इच्छा, उहाँको योजना अनि हाम्रो जीवनमा त्यस्तै रहेको छ भने चाहिँ प्रभुले जुटाउनुहुन्छ भनेर पनि हामीले यस विषयमा सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ। अनि हामीले चाहिँ कतिपल्ट हाम्रो इच्छालाई मात्र प्रकट गर्ने होइन, परमेश्वरको इच्छालाई पनि हामीले सुन्नुपर्छ, उहाँको इच्छालाई पनि हामीले जान्नुपर्छ भन्ने प्रकारको हामीले सुनेका छौँ। अनि पर्खाइ र विश्वासमा पनि हामी सँगसँगै रह्यो भने चाहिँ त्यहाँ परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। यदि होइन एक्जाम्पलको लागि कसैले के पाउने इच्छा गरेर मात्र उनीहरू कतिपल्ट चर्चमा आउँछ होइन, अनि उनीहरूको त्यो विश्वासमा विश्वास गरेर अनन्त जीवनको लागि होइन, तर संसारिक भौतिक कुराहरू पाउनको लागि चाहिँ तिनीहरू त्यसरी नै चर्चमा आउँछन्। तिनीहरूले त्यो संसारिक कुराहरू केही दिन्छ कि, केही मलाई सहायता गर्छ कि भन्ने एउटा स्वार्थले पनि उनीहरू आइरहेको हुन्छन् होइन। अनि परमेश्वरको इच्छा चाहिँ त्यो होइन, उनीहरूले चाहिँ अनन्त जीवन पाओस्, अनन्त जीवन चाहिँ उनीहरूले चाहिँ स्वर्गमा बिताओस्, यो संसारिक कुराहरू, यो नरकुण्डको जीवन चाहिँ उनीहरूले नजियोस्, यो पाप स्वभावको जीवन चाहिँ त्यागोस् भनेर परमेश्वरको इच्छा हुन्छ। तर मानिसहरूको इच्छा चाहिँ म परमेश्वरबाट के पाउँछु, संसारिक कुराहरू, अभिलाषाको कुराहरू होइन, ती भौतिक कुराहरू चाहिँ प्राप्त गर्न चाहिँ मान्छेहरू चाहिँ प्रायः जस्तो विश्वास गर्ने, चर्चमा आउने, अनि परमेश्वरमा विश्वास छ मलाई भन्ने त्यो विभिन्न कुराहरू छ। तर परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दाखेरि अनन्त जीवन पाएर परमेश्वरको राज्य विस्तार गरेको प्रभु चाहनुहुँदो रहेछ भनेर हामी यहाँ बुझेका छौँ। हुन्छ, आजको इन्साइट यतिकै राख्न चाहन्छु। जय मसीह।
जय मसीह। साँच्चै नै हाम्रो सनमाया बहिनीले भनेको जस्तो चेलाहरूले आत्मिकता उनीहरू हुँदै थिए, भएका पनि थिए कतिपय अवस्थामा, हुँदा हुँदै पनि भौतिक कुरामा उनीहरू च्याप्प मन गइहाल्यो कि भेला भएर मिटिङ गरेर सल्लाह गरेर उसो भए त पठाइदिने हो भनेदेखि त हामीलाई यस्तो सुविधा पनि दिन्छ कि भन्ने किसिमको, चर्चमा नि गइरहेछ यो पनि पाइन्छ कि भनेर दुईतिरको मन जस्तो नि त्यस्तो पनि भएको छ। तर परमेश्वरको इच्छा चाहिँ के छ त भन्दाखेरि आत्मिक रूपमा परमेश्वरको राज्य विस्तार गर्ने, स्वर्गमा जस्तो छ राज्य पृथ्वीमा त्यस्तै आओस् भन्ने परमेश्वरको योजना चाहिँ रहिआएको छ। हुन्छ, हामी यहीँ राख्नेछौँ। हाम्रो अनु सिस्टरले के भन्न खोज्दै हुनुहुन्थ्यो? हुन्छ, हजुरले लिनुहोस् यो समय।
जय मसीह गुरुबा। फेरि पनि गुरुबालाई धेरै धन्यवाद, परमेश्वरलाई पनि धेरै धन्यवाद। हामी चाहिँ खासै भन्दा चाहिँ बाइबल अध्ययन गर्ने मौका पनि पाएका छैनौँ अनि हामीले पढ्ने मौका पनि पाएका छैनौँ। अहिले परमेश्वरको कृपाले बाइबल चाहिँ हामी पढ्न सक्छौँ, तर पढ्दाखेरि चाहिँ थियोफिलिस भनेको चाहिँ त्यो बाइबलमा एउटा परमेश्वरको र प्रभु येशू ख्रीष्टको एउटा चेला, एउटा पावलको चेला मात्रै भन्ने चाहिँ हामीले बुझेका थियौँ कि मैले चाहिँ त्यसरी बुझेका थिएँ, हामी चाहिँ भन्दिनँ, मैले चाहिँ उहाँको चेला हो, उहाँसँगै सँगसँगै हिँड्ने मान्छे एउटा मात्रै भन्ने मैले बुझेको थिएँ। तर थियोफिलिस भन्ने चाहिँ एउटा एकदम गहिरो परमेश्वरको चेला र गहिरो प्रेम, हामी पनि थियोफिलिस जस्तो बन्नुपर्ने रहेछ भन्ने चाहिँ मैले अलिक बुझेँ हजुरको भनाइबाट चाहिँ। अनि पर्खाइ र विश्वास यो तिनवटा, अनि हामी यस्तो बन्नुपर्छ भन्ने यो तिनवटा विषय चाहिँ मैले बुझेँ। गुरुबालाई धेरै धेरै धन्यवाद। अनि हामी भने पढेका मान्छेहरू, बाइबल अध्ययन गरेका मान्छेहरूले त अनि सबै बुझ्छन्, तर जवानीहरूले पनि धेरै बुझ्छन्, तर हामी जस्तो दिमागलाई बोझो भइसकेका मान्छेहरूले त्यस्ता कुराहरू बुझ्न सक्दैनौँ। तर त्यसरी एउटा एउटा गरेर बुझाउनु भयो भने हामी बुझ्ने रहेछौँ जस्तो अहिले चाहिँ मैले धेरै कुराहरू बुझेको छु गुरुबाबाट चाहिँ। अनि अब यतिखेर बुझेन भने पनि फेरि गुरुबाले फेरि मेसेन्जरमा राखिदिनुहुन्छ, अनि फेसबुकमा राखिदिनुहुन्छ, फेरि युट्युबमा हुन्छ, फेरि कता गएर बुझिन्छ, त्यहाँ त बुझेन यहाँ बुझ्छु कि भनेर चाहिँ खोज्दै खोज्दै गयो भने चाहिँ धेरै बुझिँदो रहेछ गुरुबा। धेरै धेरै धन्यवाद। अनि यो खोलेको बेलामा म प्रार्थनाको विषय पनि एउटा राख्छु। मेरो छोरा बुहारी चाहिँ दुबईमा हुनुहुन्छ, अनि आज बुहारीको चाहिँ म्यानेजरको लागि लास्ट इन्टरभ्यू छ, पास हुन सक्नुभएको होस् भनेर प्रार्थनामा याद गरिदिनुहोस्। उहाँको नाम चाहिँ जेनिसा कपाली।
हुन्छ,
हुन्छ, धन्यवाद गुरुबा, धेरै धेरै धन्यवाद। परमेश्वरले यति धेरै आशिष दिनुभएको होस्। गुरुबालाई चाहिँ कहिले केही नहोस्, सबैले यो सुसमाचार नसुनेसम्म। हुन्छ, जय मसीह।
आमेन, आमेन। ल, जय मसीह। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि यहाँबाट कुरो निकाल्नुभयो थियोफिलसको कुराहरू। थियोफिलस भन्ने कुराहरू चाहिँ खासमा प्रभुको चेला नै भए पछि गएर उनी त्यही नै भएको कुराहरू हामी अनुमान गर्न सक्दछौँ। तर थियोफिलस भनेको चाहिँ के हो भने परमेश्वरको प्रेम, परमेश्वरको प्रेम भनेपछि परमेश्वरलाई प्रेम गर्ने, माया गर्ने व्यक्ति हो भन्ने कुराहरू हामीले जुन योभन्दा अगाडिको एपिसोडमा पनि हामीले भनेका थियौँ, त्यसमा गएर हेर्नुहोला। थियोफिलसको अर्थ गहिरो छ भनेर भनेका थियौँ। वास्तवमा हो पनि। थियोफिलस चाहिँ एउटा के भने परमेश्वरको प्रेम। आज पनि परमेश्वरलाई प्रेम गर्ने मान्छे हामी हुनुपर्छ। थियोफिलसको नाम जस्तै हामी पनि हुनुपर्छ भनेर चाहिँ त्यो कुरा हामीले बुझ्नुपर्दछ। साँच्चै नै। अनि धेरै धन्यवाद दिन्छु हजुरलाई, त्यो के भने दिनुभयो, इन्साइट दिनुभयो महत्त्वपूर्ण। अनि अरूले धेरै बुझ्छन्, म चाहिँ बुझ्दिनँ भन्नुहुन्छ, तर हजुरले पनि धेरै बुझ्नु भएको छ, हामी महसुस गरिरहेछौँ, बुझ्नु भएको छ, एकदमै बुझ्नु भएको छ। नबुझ्नु भएको भएदेखि परमेश्वरमा तपाईँको लगावै हुने थिएन। यति धेरै बुझ्नु भएको छ कि तपाईँको भन्न मात्रै नसकेको हुनसक्छ, तर परमेश्वरमा एकदमै लगाव हुनुको मतलब परमेश्वर बुझेको हो नि त। वचन नबुझेको होला कतिपय अवस्थामा, तर परमेश्वरसँगको सम्बन्ध कति गहिरो बनाउनु पर्छ भन्ने कुरा चाहिँ बुझेको छ नि त। महत्त्वपूर्ण कुरा त्यहाँ छ नि। त्यसले गर्दाखेरि हामीहरूलाई पनि परमेश्वरले त्यही सम्बन्ध स्थापना गर भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ।